गिठा भ्यागुर हाम्रो तरान तिखाएर बाचा परान, भिन्टे हजुर चेपाङलाई गर्नुहोस् सहयोग। खै हाम्रो दिलमा त घामै लाएन, खै हाम्रो दिलमा त घामै लाएन। जसको शासन आए पनि चेपाङले खान पाएन, जसको शासन आए पनि चेपाङले पढ्न पाएन। भुइँचालोले घर खायो, चेपाङले खुर्के पायो, मिन्टे सरकार चेपाङलाई नि मिलाइदिउ र हात। खै हाम्रो दिलमा त घामै लाएन, खै हाम्रो दिलमा त घामै लाएन। जसको शासन आए पनि चेपाङले खान पाएन, जसको शासन आए पनि चेपाङले पढ्न पाएन। आज खायो भोलि के खाम, पाइन नि चेपाङले काम, भिन्टी सरकार चेपाङलाई नि मिलाइदिउ राम्रो काम। नमस्ते।
8 वर्षीय यी हेमकुमार चेपाङ जसले जीवन बुझेका छैनन्, तैपनि यिनले चेपाङका यति धेरै पीडा गीत मार्फत व्यक्त गरे, जुन पीडा चितवनका चेपाङहरूले आमाको गर्भदेखि मृत्युको शैयासम्म भोग्नुपर्ने बाध्यता छ। चेपाङका यी बालबालिका देख्दा लाग्छ चेपाङ भएर जन्मनु ठूलो अपराध हो कि, तर त्यस्तो पनि होइन। राज्यका निकायहरूको विभेदका कारण सदियौंदेखि चेपाङहरूले यस्तै पीडा भोग्न बाध्य छन्। चितवनका दुर्गम पहाडी भेगमा बसेका चेपाङ समुदाय वर्षौंदेखि चरम गरिबी र अशिक्षामा रुमलिनु पर्यो, जसको असर यी अबोध बालबालिकाले भोगिरहेका छन्। शिक्षाबाट वञ्चित यी बालबालिकाहरूले यो गाम्बेसीको चेपाङ संरक्षण केन्द्रमा आश्रय लिइरहेका छन्। केन्द्रले विगत 5 वर्षदेखि चेपाङ बालबच्चाको आवास र शिक्षाको बन्दोबस्त गर्दै आएको छ। विभिन्न दाताहरूको सहयोगमा केन्द्रले चेपाङ बालबालिकाको संरक्षण, रेखदेख र पालन पोषण गर्दै आएको केन्द्रका संरक्षक केपी किरण शर्माले बताउनुभयो।
अहिले 135 जना चेपाङ बालबालिकाहरू जो खाद्यान्न अभाव र भौगोलिक विकटताका कारण शिक्षाबाट वञ्चित थिए, तिनै बालबालिकाहरू यो गाम्बेसीको चेपाङ संरक्षण केन्द्रमा आश्रित छन्। हामीलाई दैनिक 90 केजी चामल खर्च हुन्छ। त्यही अनुसार तरकारी, मसला, नुन, बेसार विभिन्न सामग्री खर्च हुन्छ। हामी दैनिक मागेर नै गुजारा चलाइरहेका हौँ। हाम्रो दैनिक आम्दानीको स्रोत, आय स्रोत नियमित केही छैन। माग्दै माग्दै सरिँदै मनहरूको भावनालाई जितेर सहयोग सङ्कलन गरेर हामी चल्ने हो। अहिले पछिल्लो समयमा हामीसँग मौजात भएको खाद्यान्न करिब सकिएको अवस्था छ। केही सरिँदै महानुभावहरूले सहयोग गर्ने क्रम पनि जारी छ। हामीलाई सहयोग गर्न चाहनुहुने सरिँदै महानुभावहरूले सबैभन्दा ठुलो हामीलाई सहयोग भनेको चामल सहयोग गरिदिनु भयो भने हामीलाई सिटामोलभन्दा ठुलो हुन्छ त्यो। त्यस कारणले गर्दा हामी यतिखेर चामलको सहयोगको अपेक्षामा छौँ।
सोमबार पनि नारायणगढको गौतम परिवार र केही व्यवसायीहरूले केन्द्रलाई 27,000 बराबरको खाद्यान्न सहयोग गरेका छन्। नारायणगढ बेलचोकका व्यवसायी वैकुण्ठनाथ गौतमको नेतृत्वमा गएको मनमाया गौतम, कृष्णपुरी, दिपापुरी, विश्वास महतो, राम नेउरे, सुनिता नेउरे र कविता खनाल लगायतको टोलीले दाल, चामल, चिउरा, तेल, भुजा सहयोग गरेको हो।
चौतारी टोल विकास समूहबाट सुनिता नेउरेको अग्रतामा चामल, चिउरा, भुजा, नुन, दाल, गेडागुडी र कपडाहरू समेत र तेल 10-15 दिनलाई पुग्नको लागि सहयोग गरेका छन् र यसले अरू यो देख्नेलाई, यो सुन्नेलाई पनि प्रेरणा दिनेछ भन्ने मलाई लागेको।
केन्द्रमा 135 बालबालिका रहेका छन्। विभिन्न दाताको सहयोगमा सञ्चालन भएको केन्द्रमा कहिलेकाहीँ खाद्यान्न अभावका कारण बालबालिका भोकै सुत्नुपर्ने अवस्था सिर्जना हुने गरेको छ। केन्द्रको सञ्चालन र चेपाङ बालबालिकाको शिक्षाका लागि दाताहरूको निरन्तरको सहयोग आवश्यक देखिन्छ। बीआरटी नेपालका लागि प्रकाश सिग्देलको रिपोर्ट।